OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
हेत्तेरिका निर्मली, यो खानदान सानदानको कुरा छोड्दैन, मैले भनेपछि सिद्धिहाल्यो नि। बरु हेर, मेरो छोरी जुनकिरीको भविष्यको लागि तेरो छोरो धर्मेसँग आउँदो वैशाखमै लगन गाँठो कतिहाल्न पर्यो, त्यति कुरा बुझ्न। ओ धर्मबाबु पनि पानी लिएर आइपुगेला।
ए जिमल साहबहरू पो आउनुभएछ। दर्शन जिमल साहब।
दर्शन दर्शन हो, यसरी हो नि त आमालाई सघाउने। हेर मान्छे त थाहै लाग्दैछ नि। ल निर्मली, कुरा बुझिहालिस्, यति सहयोग मलाई गरिदे है। ल अहिले म जान्छु।
हस्।
ल केटो त साँच्चीकै लक्का जमानै छ है।
कुरै नगरी बस्यो न जिमल साहब। अब कहाँको त्यो गुइए किरा, धर्म बाबु त हिरा हजुर हिरा।
त्यही भएर नि अब चाँडै यिनीहरू दुइटाको चिना मिलाएर सायद चुराइहाल्न पर्यो, समय छैन।
पऱ्यो नि त हजुर, हो त हजुर।
ए छोरो, अब त बे गर्ने उमेर भयो कि एक्लै जिन्दगी कटाउला भन्ठानेछस् कि क्या हो? बुढेसकाल लाइस त हेर केटीहरूले पत्याउँदैनन् त, बुढो केटो भन्छन्।
खै सानीमा, मेरो दिमागमा त त्यस्तो बेसे गर्छु भन्ने आएकै छैन हौ।
बे गर्ने भए भन है, राम्रो कुल घरानको केटी छ।
को छ हौ सानीमा त्यस्तो कुरो केटी?
को हुनु नि, जुनकिरी नानी क्या त।
हेर त मलाई आपत, बिचरा त्यो जुठे भाइलाई कति कुरा गरेर थमथम्याएर आएको छु, फेरि यता बिहेको कुरा चल्छ। के गर्नु मैले? तिमीलाई के थाहा छ सानीमा? तिमीलाई केही थाहा छैन। साँच्चै भन्नुपर्दाखेरि सानीमा, मलाई बिहे गर्ने मन छैन हौ।
यस्तो राम्रो कुल घरानको केटी आइरहेछ, बे गर्न मन छैन भन्छ।
के बिहे गर्न मन छैन? भर्खरै जिमल साहबहरू आएर कुरा गरेर जानुभएको, यस्तो मौका आउँछ?
ठिकै छ नि त सानीमा, अब तिमी भन्छौ भने म जुनेलाई आफै भेटेर कुरा गरौँला, त्यसपछि मात्रै कुरा अगाडि बढाउनु।
जे होस् तेरो खप्पर चाहिँ ठुलै रहेछ, जिमल साहबको ज्वाइँ हुनु पाउने भइस्।
कहिले सुक्ने हो यो? अलि राम्रोसँग निफने छोरी, के गरे कि घरधन्दा राम्रोसँग गर्न सिक है। ढिकी जाँतो गर्न, घर पोत्न ओर्न सबै सिक। कस्तो घर पर्छ के पर्छ भन्न सकिँदैन। अब पोइका गरेर जाने पालो तेरै हो क्यारे?
मेरो पालो रे?
अब तेरो त हो नि। अब जुनकिरीमा हिसाबको लगभग बिहे हुने कुरा भइसक्यो, अब तेरै पालो हो छोरी।
जुनकिरीको बिहे हुने भयो रे? होइन, फेरि अचानक चाहिँ कोसँग बिहे गर्ने भयो हौ त्यसले?
अरू कोसँग हुनु नि, पहिलादेखि नै मन पराई बक्सिया रहेछ।
कसलाई?
उही धर्मबाबुसँग।
तँलाई मुसी हुँदा हुँदा घरमै पो भनिसकिस्। पख तँलाई।
ओइ गौरी कहाँ छ भन्? म मामाहरू गएको, मामाहरू आए पनि छैन। अब तैँले राखेको छस्।
नजाने कुरा नगर है। के
कस्तो चाहिनु नचाहिँदो, कहाँ राखेको छस् गौरीलाई खुर्क भन्।
तिमी किन मसार जतिखेर जङ्गिया के?
कस्तो जङ्गिया? तँसँग नजङ्गी कोसँग जङ्गी नि?
गाउँमा छैन रे, कहाँ छैन रे, मामा घर छैन रे, आछ जतिखेर आछ।
त
मैले लुका भनेको छ।
धेरै नबोल, खुरुक्क नै कहाँ छ गौरी भन्। यदि भन्नुहोस् भने नि म यहाँ जिम्मल सापरलाई भनेर पञ्च भेला गरेर अनि के के गर्नुपर्छ तेरो बाउको बिहे देखाइदिन्छु।
के भने रे?
तेरो बाउको बिहे देखाइदिन्छु भनेको।
सबै कुरा गर, यो बाउलाई छुने काम नगर है।
कस्तो बाउलाई छुने काम नगर? तैँले मेरो बहिनीलाई बेपत्ता बनाउनु चाहिँ हुने? मैले तेरो बाउको बारेमा के भन्न चाहिँ नहुने?
मेरो बाउले के गरेको तिम्रो?
तैँले चाहिँ के गरेको छस् नि मेरो?
चल्छौ?
किन हालिदिनु?
मेरो बाउले के गरेको छ?
तैँले पनि
बाउलाई छुन्छौ?
तैँले मेरो बहिनीलाई किन बेपत्ता पारेको?
तेरो बहिनीलाई मैले के गरेको? बाउ जतिखेर आछ। मारिदिन्छु म, ढुङ्गोले हानेर मारिदिन्छु त्यतिखेर बाउलाई।
ए के भयो? के भयो?
के भयो?
काका के भयो? ओइ जुठे के भयो के? काका के भयो के? किन लडाइँ गरे भने?
यसले मेरो गौरीलाई बेपत्ता बनायो।
नगर्न।
यसले मेरो बाउलाई छोयो, यसले मेरो बाउलाई छोयो।
काका
तेरो बाउलाई मैले छोएको
काका काका घर जानु, घर जानु।
बाउलाई छुँदो रहेछ, आएर घर घरमा बिहानै आछ मेरो बहिनी निकाल भनेको
होइन, मेरो छोम मेरो बहिनीलाई बेपत्ता पारेर हो नि तैँले।
होइन, म सम्झाउँछु के नगर्नु।
छ, बेलुकै आछ मेरो बहिनी निकाल भनेको छ।
अनि
काका नगर्नु न के, भयो जानु हजुर घर।
यसले मेरो गौरीको भविष्य बर्बाद बनाइदियो, कहाँ लिएर गएर बेपत्ता बनाइदियो।
म सम्झाउँछु के, भयो छोडिदिनु।
कस्तो सम्झाउनु? मलाई यहाँ गौरी चाहियो, सम्झाएर हुन्छ?
तेरो बहिनीलाई मैले बेपत्ता पारेँ भन्ने थाहा छ?
ओए
नगर्नु जुठे।
तैँले पारे त होस् नि, तैँले लिएर गएको होइन सदरमुकाम।
तँलाई मेरो बाउलाई छुन्छ
ए सल्लाह बसेर सल्लाह पो गर्नुपर्छ त, झगडा नगर्नु न।
यस्तो सल्लाह गर्दैन, यसलाई लडाइदिने हो।
नगर्नु जुठे। ए नगर्नु जाऊ त। काका काका भयो के, घर जानु के, म सम्झाउँछु भनेको जुठेलाई।
म किन जाने?
जानु जानु हजुर घर जानु।
यस्ता गोरुलाई सम्झाएर हुन्छ? यसलाई त यही पराले गरेर हानिदिनु पर्ने।
ओइ ओइ चाउरे
कस्तो छोडिदिएको।
पख तर पख, जिम्मल साहबहरूलाई राखेर पञ्च बेला राख्न सकिनछु भने म पनि चाउरी होइन, बुझिस्?
जा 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 जा,
छोड्दैन के यहाँ बस बस। के हो भएको चाहिँ, किन लडाइँ गरेको यस्तो विधि?
किन गर्दैन? बिहानै आएछ। ओइ तैँले मेरो बुढी बहिनीलाई लुकाइस् भनेको छ, निकाल भन्छ। यसो गरिस् मैले हो।
अनि बसेर सम्झाउने हो नि त, किन लडाइँ गर्नु पर्यो क्या?
ल जा जा जा, जिम्मा साहबलाई भन् कि राजालाई भन्छ, कोही नआउँदैन, जा।
कस्तो मान्छे रहेछ नचाहिने। राम्रोसँग भन्दा हुँदैन त्यही कुरा, लडाइँ गर्नुपर्छ।
लडाइँ गर्नुपर्छ अरे। यो खुर्पा भेटेन नत्र यसलाई म दुई टुक्रा बनाइन्थेँ, यहीँ दुई टुक्रा बनाइन्थेँ।
धेरै धेरै कुरा नगर त पनि, आफू के के गर्दै हिँड्छ अनि त्यस्तै हल्ला छ त गाउँभरि।
गाउँमा हल्ला भनेर हुन्छ के प्रमाण छ?
अनि त्यत्तिकै भन्छ नि त मान्छेहरूले। अब लिएर हिँडेको थिएन तैँले, गौरीलाई लिएर गए होइन कतातिर,
तँ पनि त्यस्तो कुरा नगर, बारी बोक्न कहाँ आउने, तँ पनि त्यस्तो कुरा नगर।
अनि सँगै सँगै केटा र केटी हिँडेपछि भन्छ नि त, थाहा छैन हाम्रो गाउँमा त्यस्तै भन्छन् भनेर।
राँडीका छोरा आएर सिधै बाउलाई छुँदो रहेछ।
जहिले त्यही चाउरे गयो गौरी भनेर लडाइँ झगडा गरेर बसिराख्दा पनि आफ्नो भविष्य लथालिङ्ग भइसकेको थाहा छैन।
के भविष्य कुरा फेरि त?
जुनेमा हिँडिसके धर्मेसँग सम्झाउनु पर्दैन तैँले यत्तिकै सब।
तँ पनि कुरा बुझ्दिनस्, त कुरा बुझ्दिनस्।
म त केही बुझ्दै बुझ्दिनँ नि अब झन्।
धर्मे दाइले त्यसलाई उडाउँदैन। त्यो धर्म दाइले जुनेको र मेरो सबै कुरा मिलाइदिन्छु भनेर गएको, कत्रो वचन दिएर गएको, तिमीहरू कुरै बुझ्दैनौ बिचरा।
वचन दियो तँलाई त थाङ्नामै सुताइरहेको रहेछ, के बुझ्दै।
छोड्दे थाम्ना जुत्ता होइन, त्यो जुनेले अलिअलि धोका दिनु खोजेकी हो, त्यो आफै गएर ट्यापट्याप भागियो। तर धर्म दाइले मेरो लागि तिमीहरूले धर्म दाइलाई चिनेको छैन, चिनेको छैनौ।
त्यही सपना देखेर बसिराख मिलाइदिन्छ भनेर उडाउन आँटिसक्यो।
मलाई उता कलकत्ताबाट आउँछ के गरेर थाहा छ?
के गर के गर
100 रुपियाँ हो कि 3 रुपियाँ पैसै दिएको ल। आजसम्म मलाई 1 रुपियाँ घुस खाएको थियो गाउँको मान्छेले।
हेर है, मैले त जेसुकै भयो नि अब तँ साथी हो भनेर सम्झाइदिएको छु। त्यो धर्मे र जुनेको बिच धेरै घटना घट्न लागिसकेको छ। अब तँ आफै विचार गर, आफै सम्झे नि सम्झी, नसम्झे नि नसम्झी। मैले तँलाई मेरो साथी भनेर मात्रै सम्झाइदिनु आएको, बाँकी कुरा जेसुकै गर, जति सम्झाइ नि नबुझ्दो पो रहेछ।
ल ल जा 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 जा, कुरै बुझ्दिनँ यो मनी। धर्म दाइले मलाई घरमै आएर खुद म तिमीहरूलाई जसरी नै मिलाइदिन्छु भनेर कत्रो उ गरिरहेछ। मलाई मिलाउनलाई नजिक भइहाल्न देखिहाल्यो यसले, थाहै छैन यसलाई। धर्म दाइ भने हामीलाई थाहा, मनको मान्छे, मन नभए चाहिँ यो चाउरे रहेछ, चाउरे।
तेरो छोरोले के भन्यो त?
छोरोले त जुनकिरी नानीसँग भेटेर पहिला म आफै एक्लै कुरा गर्छु भनेछ।
त्यो त राम्रो कुरा हो नि, उनीहरूको जीवनको सवाल छ, दुईजना बसेर राम्रोसँग कुरा गर्नु त ठिक हो, हुन्छ होइन?
हेर निलमरी, तेरो छोरो पनि हामीलाई राम्रो लागेकै हो, त्यसमाथि झन् छोरीले मन पराई। तेरो र हाम्रो त साइनो गाँसेलो जस्तो पो छ त हौ।
सानो जोडिया त राम्रै हो नि। ल निर्मली, गएर छोरालाई यहाँ बोलाइदे, म जुनीलाई भेटाइदिन्छु। उनीहरू बसेर मजाले कुरा गर्छन्, कुरा मिल्यो भने अगाडि बढौँला, होइन त?
हजुर हस् हस्।
जा। यता हेर्न, माथि गएर जुनुलाई धरमबाबु आउँदै हुनुहुन्छ कुरा गर्नलाई भनेर भन्दै, र कुरा गर्दा अदब साथ कुरा गर्नु र जुठेको बारेमा पटक्कै कुरा ननिकाल्नु भनेर भन्दै।
हजुर हस्।
जा।
नानी, ए नानी,
हजुर।
यहाँ सुन्न, धर्म बाबु तँलाई भेट्न आउनुहुन्छ अरे। अनि फेरि तैँले त्यो चिठीको कुरा गर्ने चाहिँ होइन नि, फेरि नगर्नु है, बुवाजुले भनिसकेको छ।
आमा पनि म कहाँ त्यो हिराको अगाडि त्यो गुहे किराको कुरा गर्छु त। तपाईँ ढुक्क हुनु, त्यसको म कुरै निकाल्दिनँ।
नमस्कार दर्शन हजुर,
ए धर्म, तिमी आइपुग्यो?
सानीमालाई बोलाउन पठाउनु भएको रहेछ, के काम थियो कि?
काम त के भन्नु, कामै भनौँ न। अब बाबुलाई सबै कुरो थाहा छ नि। अब हाम्रो छोरीले बाबुलाई मन पराएकी रहेछ। हुन त धर्म बाबुलाई मैले पहिलो झलकमै मन परेको है। अब अगाडि बढ्ने कुरामा चाहिँ धर्म बाबु आफैले एकचोटि बसेर हाम्रो छोरीसँग कुरा गर्छु भन्ने विचार राखेको रहेछ, त्यही भएर बोलाएको। अब बसेर दुईजना कुरा गरौँ, अब के कुरा हुन्छ हामीलाई मन जस्तो त्यसमा।
जिमल साहब, अनि जुनकिरी चाहिँ कहाँ छिन्?
भित्रै छ बाबु, गोठमा गएर बस्दै गरौँ, म उनलाई बोलाएर पठाइदिन्छु है।
हजुर।
ल जिमलले, ए जिमलले, यता आइज न।
हजुर हजुर बोलेपछि
अनि छोरीलाई सम्झाइ त राम्रो, त्यो बच्चा जुठेको उच्चारणै नगर्नु भनिस्।
हजुर सम्झाएँ। हजुर सबै भने।
ओ स्याबा, धरम बाबु आथे, मैले उहाँ गोठमा बस्नु भनेको छु, अब छोरीलाई बोलाएर तिमी पठाइदियो, उनीहरू कुरा गर्छन् है।
हस् हस् हस्।
यति लङ्गाटो काट्दिन पाए।
आइपुग्नु भएछ त अनि।
आइपुगेँ। जाउँ उताबाट कुरा गरौँ,
किन यहीँ कुरा गरौँ न?
यहाँ अलिक मिल्दैन क्या, आऊ उता। अनि बुबाहरूलाई कुरा गर्न हाम्रो घरमा किन पठाएको नि?
किन अनि पठाउनुहुन्न र? त्यही पनि मैले तपाईँलाई भनेको थिएँ त, म तपाईँलाई मन पराउँछु भनेर। कि मन परेको मान्छेसँग जीवन बिताउँछु भन्न पनि नपाइने हो र?
ए जुनकिरी, तिमी मैले भने मान क्या, तिमी मसँग जीवन बिताउन सक्दैनौ, तिमी खुसी हुन सक्दैनौ के?
किन किन यस्तो कुरा गर्नुभएको तपाईँले? किन आत्या यसरी? के तपाईँलाई पनि गौरीलाई लागे जस्तै रोग लागेछ?
अच्छा, यो मान्छेलाई गौरीको रोग कसरी थाहा भयो?
तपाईँ त कस्तो तनाव लिएर हेरेको, जिस्केको म त मैले। तपाईँलाई थाहा छ मैले तपाईँलाई कति कुरा भनेकै छैन, तर अब त मैले घरमै तपाईँको बारेमा सबैलाई भनिसकेपछि के लुकाउनु, सबै थोक भनिदिन्छु। तपाईँलाई थाहा छ मैले तपाईँको माया पाउनलाई आफ्नै बच्चैदेखिको साथी मनमायालाई पनि धोका दिएँ। त्यति मात्रै होइन, तपाईँ र गौरी नजिकिएको देखेपछि मैले तपाईँहरूलाई टाढा बनाउन ऊ बम्बई गएर बेचिएकी अनि HIV AIDS लागेको छ भन्थेँ।
के अरे, गौरीलाई HIV AIDS लागेको छैन?
अनि HIV लागेको के भनिदिएको? त्यो त सदरमुकाम गएर रगत जचाएर लागेको छैन भनेर पो आइछ। तर थाहा छ मलाई नै दिई फेरि कागज ल्याएर पनि एकचोटि तपाईँले फेरि हेरिदिन्न भनेर, त्यहाँ लागेको छैन भनेर थियो, तर मैले लागेको छ बनाइदिएँ।
खै मलाई त्यो कागज सागज केही पनि थाहा छैन। हे भगवान, बल्ल बचे।
अब थाहा भए पनि नभए पनि के भयो त? मैले तपाईँलाई माया गर्छु, मन पराउँछु, अनि फेरि बुवाहरूलाई पनि तपाईँकोमा कुरा गर्न पठाइदिइसकेँ। मैले तपाईँको मायाको लागि यत्रो लडाइँ लडेँ, अनि त्यही पनि मैले तपाईँलाई नपाउनु, यस्तो त हुँदैन।
तिमीले मलाई पाउन यति धेरै सङ्घर्ष गरिछौ, तर जुनकिरी, तिम्रो हाम्रो जिन्दगी कटाउने कुरो छ। एकैचोटि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन। त्यही भएर म अर्को भेटमा तिमीलाई सबै कुरा भन्छु है। ल, साँच्चै भन्या।
साँच्ची? झुट त बोल्नु भएको होइन नि?
ए बाबा, होइन भन्या। तिमी अहिले जाऊ, म पछि कुरा गर्छु। बाबा आमालाई भनिदिनु पछि कुरा गर्छ अरे भनेर।
भगवान, धन्यवाद भगवान, ठुलो सङ्कटबाट बचाइदिनु भयो। आज म यति धेरै खुसी छु, यति धेरै खुसी छु। राम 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 राम। भनेपछि केटीहरूले आफूले मन पराएको मान्छे पाउन जे पनि गर्दो रहेछन्। जे होस्, ठुलो सङ्कटबाट बच्यो। अब अर्को समस्या रह्यो गौरीको पेटको बच्चा। त्यसलाई भेट्न पाए फकाई फुलाइ गरेर वैद्यकोमा लगेर बच्चा फालिदिन्थे। तर कहाँ चाहिँ गयो त्यो?
मलाई हात हाल्यो जिम्मल साहब त्यो जुठेले। त्यसले यस्तोसँग लडायो कि यहाँ अहिले पनि ढाड दुखिरहेछ। धन्न बेलैमा मनमाया नानी आइपुगिन् र मात्रै हो, नत्र त त्यसले मलाई त्यही मार्ने रहेछ। अस्तिसम्म त मलाई अलिअलि शङ्का मात्रै लाग्थ्यो, अहिले त्यसको व्यवहार हेर्दाखेरि त सोह्रै आना त्यसैले हो जस्तो लाग्छ। मेरो बहिनीलाई पाप बोका पनि त्यसैले हो, त्यही पाप लुकाउनलाई त्यसले दम्पत पारेको मेरो बहिनीलाई। मलाई जसरी हुन्छ न्याय चाहियो जिम्मल साहब।
अब तँलाई मैले न्याय दिन्न भनेको छ, अस्ति नै न्याय दिन्छु भनिसकेँ नि। अब तैँले ठोकुवा नगरुन्जेलसम्म मैले के कारवाही गर्ने भन् त, होइन श्रीधर?
हो नि हजुर।
हो, अब तैँले अहिले ठोकुवा गरिस्, म पञ्चायती राखेर निर्णय गराएर त्यसलाई भने जस्तो सजाय गरौँला, त चिन्ता नगर।
त्यसले अति साह्रो गर्यो जिम्मल साहब। अब जे भए पनि लास नभेट्युन्जेलसम्म आश हुन्छ भन्छन्। अब खोज खबर गर्नलाई पनि मेरो त केही पहुँच भ्याउँदैन। अब कसरी हुन्छ? गौरीलाई खोजिदिनु पर्यो, मलाई न्याय दिलाइदिनु पर्यो।
मैले भने त यार, मैले उता सदरमुकाम, मङ्गलटार प्रहरी थाना, ऊ परको गाउँ, उता गाउँ सबैतिर मान्छे लगाइरहेको छु सुराकी। तँलाई पो नभनेको हो त। त्यो थाहा पाउन बित्तिकै त्यसलाई जे गर्नुपर्छ कारवाही म गरिहाल्छु नि, त चिन्ता नगर न। हो, 2-4 दिनपछि पनि केही कुरा पत्ता लागेन भने अनि मैले जाने त्यसलाई जुठेलाई, अनि म त्यो जुठेलाई के गर्छु अनि तैँले हेर्लास्। ल जा, अहिले जा, चिन्ता नगरिकन जा, म छु तेरा। ल जा।
जिमल साहब, मङ्गलटार थानामा पनि खबर गरिसकेको होला हजुर।
यहाँ आफ्नो छोरीको बिहा गर्नु चाहिँ के को? त्यो गौरी आउली र सारा कुरा थाहा होला र छोरीको बिहा नहोला भनेर आफूलाई कत्रो चिन्ता छ।
हो नि हजुर, ठिक,
अब भनिदिया नि, टाकटुक गरेर छोरीको बिहा गरौँ अनि त्यसपछि देखा जाए।
एकदम मनासी मर्जी हजुर।
त्यो धर्मे दाइले साँच्चीकै जुनीलाई बिहे गर्न लागिसक्यो। त्यो जुठेलाई गएर सम्झायो भने होइन उनीहरू मेरो लागि नजिक भा हो भन्छ। कस्तो गुवास रहेछ यो जुठे त, छि। उफ, यो जुठेले जुने र धर्मेको बिहेलाई भड्काउँदैन। अब जे गर्छु म आफै गर्छु।
आहा, तेरो हातको चियाको स्वादै अर्कै हुन्छ। नेपालमा पनि सम्झिरहन्थेँ म।
हजुर
पऱ्यो नि त हजुर।
साँच्ची नानीलाई सोधिस् त, धर्मबाबुले के भने?
सोधेको धर्म बाबुले बिहा जस्तो कुरा अहिले किन हतारिनु, बिस्तारो सोचौँला नि भन्नुभयो।
कुरा त ठिकै हो नि, होइन श्रीधर?
हो नि जिमल साहब, अब धर्मबाबुले मनासिब कुरा गर्नुभएको छ हजुर। जेसुकै भए पनि जिमल साहब पढे लेखेका मान्छे, देश विदेशमा बसे, कुरै अर्को हजुर। अब हामीलाई पनि त समय चाहियो नि जिमल साहब। अब हजुरको त्यत्रो इष्टमित्र छन्, सबै कहाँ निमन्त्रणा पुर्याउनु पर्यो, अब घर सरसफाइ गर्नु पर्यो हजुर। अब मुख्य कुरा चाहिँ जिमल साहब, अब यो चिना जुराउनु पनि पर्यो नि हजुर। त्यो कालीखेतको पण्डितलाई बोलाएर चिना पनि जुराइहाल्नु पऱ्यो हजुर। त्यसो भयो भने त।
अहिले त्यो बेला होइन भने श्रीधर, अहिले घर सफा गर्ने, इष्टमित्रहरूलाई निमन्त्रणा पठाउनेतिर लाग्ने नै होइन। छोरीलाई टिका लाएर बिदा गर्ने कसरी हुन्छ चाँडो गर्नु पर्यो, कुरा बुझेन? अरू भोज भने पछि गर्नु के कसो। यो जस्तो मौका फेरि आउँछ, तलमाथि भयो भने मेरो छोरीको बिहा नै हुँदैन। पहिला टिका टालोको लागि लगन जुराउने काम सिद्ध्याइहाल्नु पर्यो। त्यही भएर त्यो कालीखेतको पण्डितलाई बोलाउनु पठाइहाल।
ए त्यसो पो हो हजुर? त्यसो हो भनेदेखि त म बोलाउन पठाइहाल्छु नि हजुर।
अनि जुनकिरी नानीलाई के भनिस् त?
के भन्नु सानीमा, अब बे गरेर जिन्दगी कटाउनु जस्तो कुरो हतारमा गएर फुर्सदमा पस्ताउनु भन्दा म केही सोचेर भन्छु नि पछि तिमीलाई भनेर आएँ।
पछि सोचेर भनौँला रे। त्यति राम्रो कुल घरानको केटी थपक्क बिहे गर्छु भन्न सकिनस्? खपरा लेखा हुनु पर्यो नि तेरो नि। थपक्क हुन्छ भन्, बिहे गर। बुद्धि छैन।
अब यो सानीमालाई मेरो व्यथा के थाहा, अब यता हुन्छ भन्नुला, फ्याट्ट लाएर गौरी आइपुग्ला, अनि मेरो हालत के हुन्छ?
कहाँ गयो होला त्यो गौरी? सपनामा पनि फर्केर आएको दाई भनेर बोलाएको देख्छु। बरु त्यो पेटको बच्चालाई दुईजना मिलेर हुर्काउन हुन्थ्यो। त्यसको बाउको नाम कहिले नभने नि नभन्। एकपल्ट आइज, म तँलाई गाली नगरिकन बरु पकाएर खुवाउँछु मै। आइज न बहिनी, आइज न। जे भए पनि म स्वीकार्छु, आइज न बहिनी।
बा, म पानी लिन गएँ।
है ल अलि छिटो आइज है।
या मामी, जुठे कहाँ छ होला नि? यामा धारामा त छ नि त्यो जुने र धर्मे ए ल्याप्पै भएर यसो पुरा नाकमा यस्तो यस्तो गर्दै गर्दै मेरी जुनु भन्दै मस्केर बसिरहेको त मेरै आँखाले देखेको। मेरै आँखाले त देखेर आएको मैले।
तँलाई भन्न आएको नि।
अब कस्तो बलियो तपाईँ त, गाग्री पनि एकै हातले उचालिदिनु भयो त।
गाग्री मात्रै रे, गाग्री र मान्छे दुइटै उठाइदिन सक्छु।
लाज पनि छ। छि छि छि, यो केटी के साह्रो बिग्रेकी देखिस् होइन? मैले तँलाई कति सम्झाएको थिएँ, अस्तिदेखि भनेको हो कि होइन? त्यो धर्मेले जुनीलाई उडाउन लागि उडाउन लागि उयो सम्झा भेट भनेको हो कि होइन? अहिले त थाहा भयो होला नि, आफ्नै आँखाले देखेपछि त।
यो धर्म दाइले मलाई तिम्रो लागि म उसँग नजिक हुन्छु, जसरी पनि बिहे गराउँछु भन्थ्यो, अहिले आफै काला समातिरहेको छ।
अहिले त त्यसले
यसलाई मैले ठिक पार्छु। तँलाई कलकते पक गाडीको छोरा पक।
पानी भर्यो है, कसको झिके हुन्छ, नत्र फेरि उँधो खाल्टातिर फालिदिउँला नि।
हिँड्नु जाउँ।
ठिक्क काहीँ नभए लबस्तरी।
तोपेलाई लिन पठाउन लागेको थिएँ।
ए हजुर
अब तोपे खै कतातिर गएछ, अनि म आफै जानु पर्यो भनेर म आफै आएको हजुरलाई बोलाउन।
हजुर। ए जिमल साहबले घरमा पूजासुजा लाउनु भयो क्या हजुर?
पूजा लगाउन लागेँ होइन पण्डितजी, छोरी छैनन् जुनकिरी मैसाब, जुनकिरी मैसाबको बिहाको लागि चाहिँ टिकाटाला गर्ने कुरो भएको छ, त्यही सायद हेर्न हजुर।
ए हजुर जुन के रे हजुर। ए ए टिका टालाको पो लागि सायद हेरिदिनु पर्यो।
हजुर त्यही भन्ने म मर्जी भएको छ।
ए
खुब धारामा दुईजना एक्लै अर्काको गाला गर्दै मुसार्दै मस्किँदै बसेका रहेछन्, काहीँ नभएकाहरू। अब त जेठेले आफ्नै आँखाले देख्यो नि, अब देखाउँछ तिनीहरूलाई। म त खिचिङ गर्दै बस्छु। अनि तँलाई मुसी, अब हेरौँ न कसरी चाहिँ गर्दो रहेछ यस्तो धर्मेसँग बिहे। यसरी नै च्वाट च्वाट काट्न पाए पनि मलाई त आनन्द आउँथ्यो। नकचरी।
आहा, बृहस्पतिको महादशामा शुक्रको अन्तर्दशा चलिरहेको रहेछ हजुर।
ए
कस्तो राम्रो दिन रहेछ अहिले त।
ल अब टिका टालोको साइत हेरिदिनु पऱ्यो गुरुजी।
अब म पात्र हेर्छु है हजुर।
हस् हस् गुरु हस्।
आहा, यही आउँदो बुधबार चन्द्रमा चाहिँ उत्तर फाल्गुनी नक्षत्रमा जाँदैछिन्। त्यो दिन एकदमै उत्तम दिन हो।
ओहो,
बिहान 7 देखि 9 बजेको समय एकदमै उत्तम साइज छ हजुर टिकाटालो गर्नको लागि।
टिका टालो गर्ने ल भइगयो नि त होइन? हजुर
त्यसमा टिकाटालो गर्न सक्यो भने त एकदमै राम्रो हुन्छ हजुर।
ल यही बुधबार बिहान 7 देखि 9 मा टिका टालोको साइत भयो नि त गुरु।
हजुर एकदमै उत्तम साइज छ हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।
अनि जुठे त धेरै भएको थियो त रक्सी खान नआएको पनि।
कहिले काहीँ खाम खाम लाग्छ, दाउरे ल्याइदिन्छ एक भारी यसो।
ल्याइदिन्छु भन्छस्, कहाँ कहाँ पुग्ने हो खाएर गइसकेपछि।
उठ।
है।
तपाईँले पनि यो बेलानको कोही बेला अनि फेरि यो रक्सी बान बसाल्नु भयो दिदी, किन अरे?
होइन, घरमा एउटा कार्य होला जस्तो छ के, त्यही भएर के पछि भ्याइएला नभ्याइएला, अहिले फुर्सद भएर पारिराख्नु पर्यो भनेर।
कति पछि खाँदा त एक गिलासले तेरिमेरी झैँ बनाइदिएर रात गर्दो रहेछ।
अलि राम्रै छ।
उता घरतिर देखिन कहाँ गई भने त यहाँ रक्सी पार्दै पो रहेछ निर्मली। निर्मली, जिमल साहबले उहाँ बोलाउनु भएको छ, तल आइज रहेछ। दर्शन दर्शन, यो पनि रक्सी खाँदै रहेछ त।
यहाँ रक्सीको बान बसालेको छ फेरि।
धर्मेलाई हेर भन्दैन, आइहाल।
धर्मे, ए धर्मे, यहाँ एकछिन पानी हेर्दे है, मलाई जिमल साहबले बोलाउनु भएको छ अरे, म गएर आउँछु। खाँदै गर है त।
किन बोलाएको रहेछ र? ए जुठे भाइ, रक्सी खाँदै कस्तो भयो? तातै छैन। अनि यसरी रक्सी खाएको त कहिले देखाएको थिएन त। के पिर परेर खाएको?
बेला बेला मन दुख्छ अनि सधैँ खाँदिनँ, मन दुखेर।
त्यस्तो के पिर परेर? मलाई त्यस्तो पिर परेर जस्तो लाग्दैन।
त्यो बोतल दुई,
धेरै खानु हुँदैन जुठे भाइ, पुग्यो हो, एक बोतल खाइसकेछ।
म दुई
ल
भारी दाउरा ल्याइदिन्छु।
नखाऊ अब, खाने नै मातेर लड्ला है फेरि,
के हुन्छ त
साह्रै कडा छ है यो त फेरि। ए ल अनि यसरी रक्सी खाएको त मैले कहिले देखाएको थिइनँ। ल पोख्यो पोख्यो बिस्तारो। जुठे भाइलाई केही न केही अवश्य छ हो। मैले तिम्रो चित्त दुखाए जस्तो त लाग्दैन, कि मैले चित्त दुखाएँ हो तिम्रो?
छैन,
लु अब धेर नखाऊ भाइ, दुई बोतलै सिद्धिन लागिसक्यो।
गिलासमै किन हाल्नु पऱ्यो भाइ?
अनि किन हो क्या बिहानदेखि अब यो दुई बोतल खाइसक्यो, हल्लिने भइसक्यो, अब अहिलेसम्म यस्तो रक्सी खाएको देखेकै थिएन मैले। के भयो
तर नि दाइ मलाई नि, मलाई मन दुखेको चाहिँ खान्छु नि,
त? के भएर मन दुख्यो त भन नि त।
खाएपछि नि फेरि भनिदिन्छु मलाई, सत्य हो गरिदिन्छु नि मलाई।
आफूले आफूलाई सम्हाल्नुपर्छ जुठे भाइ।
निर्मली, तँलाई तुरुन्त बोलाउनु पठाएको कारण चाहिँ के हो भने नि, अब बिहाको लागि हामीले यसो देखाएको थियौँ ज्योतिषलाई। ज्योतिषले आजैको दिन टिका टालो गर्ने सायद असाध्यै राम्रो छ भनेर भन्नुभयो। त्यही भएर लौ न हेर, त्यो धर्म बाबुलाई भनेर आजै बेलुका टिका टालो गर्नु पर्यो।
टिका टालो, टिका टालो मात्रै किन, आजै प्याप प्याप पारेर पठाइदियो भइगयो। तर त्यो निर्मली दिदीको छोरो धर्मे दाइ चाहिँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ है।
के भन्छ यो कुकुरको मुख धोकेर आएर जताभावी बोल्छ।
एउटै गाउँमा दुईटा दुईटा ससुराली पाएपछि भाग्यमानी हुने नि त।
एउटै गाउँमा दुईटा ससुराली हुने भयो रे।
के भन्छ यो?
कसरी हुनु? अब एउटा ससुराली मेरै चुनेर लुगा सिकाइ हुने भइहाल्यो, अर्को ससुराली चाउरेको घर।
नभन्ने कुरो थियो, तर मन दुख्यो मैले भन्दै। गौरी दिदीलाई बुढी बनाइदिएको नि त्यही तारको साथी हो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.